हेलो गुड मर्निङ दर्शक नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि म चाहिँ नयाँ भ्लग न्यू डेमा चाहिँ आइसकेको छु नयाँ भिडियो लिएर। अनि आज देख्न सक्नुहुन्छ माझको मौसम पुरा चिसो छ, कुलमा छ होइन, एकदम चिसो छ। आज म चाहिँ अलिक छिटो उठेको छु बिहान। तलतिर जान छिटो उठेर चाहिँ आफूलाई घर चिया खाएर टक्क बसेको छु होइन। त्यही हो, बिहान चाहिँ यति छिटो चाहिँ उठेर देख्न सक्नुहुन्छ पछाडिको मौसम चिसो कस्तो छ के छ। त्यो आज चाहिँ अहिले आज मङ्गलबार 6 गते छिटो भइसक्यो। ल साथीहरू, अनि म चाहिँ अब तलतिर जान्छु। यो चाहिँ मेरो घर पछाडिको भ्युज देख्न सक्नुहुन्छ। यहाँ खासै केही पनि छैन, तोरी सोरी रोपिएछ अलिकति, फल्ला फल्ला भएर आएर चाहिँ फलेको चाहिँ छैन, पानी नै पुगेको छैन जस्तो, पानी पुग्यो भने त हुन्छ। हेर्न सक्नुहुन्छ मेरो पछाडिपट्टि चिसो जाडो, एकदम चिसो जाडो। सानो घरको फुलै के फल्ला भएछ, मान्छे नभएको ठाउँमा बन्द गरिदिनु एकदम। त्यो सुटिङ गरेर झ्याल पनि लाग्दैन, लान्छ खलक उतै गइहाल्यो। कसले हिँड्यो यहाँ मिट गया। त्यही हो साथीहरू, म चाहिँ यसो अलिक हल्का फुल्का काम गर्नु पर्ने, हामी जानु पऱ्यो। बुढो गइसक्यो कि क्या हो, मेरै पाला हो। त्यो सित्तैमा त्यहाँ गयो के हो?
लाइट बन्द है। 50 पैसा सफा। ल सुन्नु त, हेलो हेलो, तपाईँ सुन्नु,
धनी धनी
हेलो
साउन्ड
त्यो साउन्ड त यिनीहरू जम्मै टालिएर गर्ने
स्पिकर बनाएको छु
होइन, फोहोर टालिएर गर्ने धुलोहरू, यस्तो जालीहरू जम्मै, यो जालीहरू हुन्छ नि त, यो भित्र छिर्न नदिनलाई जालीहरू हुन्छ नि त, यो धुलोहरू क्यामेराहरू नबिग्रियोस् भनेर। स्यामसङ चलाएर है।
स्पिकर नबिग्रोस् भनेर है। के भन्नु, जब धुलै धुलो छ। मेरो पनि स्पिकर सफा गर्नु पनि सर, खोलेर एकचोटि।
ए
यस्तो छ।
ल ल,
दुई नम्बरबाट उठ्ने हो।
दुई नम्बर भित्र होला नि।
ए हामी त अब एक नम्बर क्षेत्रपट्टि पऱ्यौँ, म त भोट हालिदिनु भन्थ्यो। होइन, हामी त एक नम्बरमा पऱ्यो नि, के अरे एक नम्बरपट्टि पऱ्यौँ।
शुक्रबारै के भयो त्यो कुरा है, म भयो दौडी राखेर प्रकाश दाइले
दुई नम्बर हो, दुई नम्बर, मेरो त दुई नम्बर पर्छ।
त्यो 20 करोड खर्च भइसक्यो, आज दिएको।
अनि गाइस, म चाहिँ अहिले यहाँ यो इनारपाटी भन्ने ठाउँ चाहिँ आइसकेँ होइन, बटारको तलतिर। अहिले देख्न सक्नुहुन्छ टक्क लाएर कि उता तल खोला जानु पर्यो, यहीँ रहेछ नि बाटो यहाँ। टक्क लाएर यहाँ चाहिँ त्रिशुली खोला देख्छ होला यहाँबाट तलतिर चाहिँ। यो चाहिँ इनारपाटी बटारको त्रिशुली जाने बाटो हो। यहाँ खोला देख्छ कि भने तलतिर चाहिँ पिरतिर चाहिँ देख्दो रहेछ। टक्क लगाएर खोला यहाँ रहेछ नि त। ल त्रिशुली खोला देखिँदैछ, यो तल जाने बाटो रहेछ। त्रिशुली खोला देखियो।
हाम्रो चाहिँ टनकुट टनकुट। फाइनली पिसाब पनि लागेको छ मलाई चाहिँ। एक पिस हालिदियो अनि जाउँ। गाइस, पिसाब त फेरिसक्यो। एक बटारको इनारपट्टि तेल हाल्नुपछि 2-3 छेक भयो। अब गएर छऱ्यो, गएर तेल हालिदिएपछि चाहिँ के भन्छ थाहा छैन। अब मुला रोप्ने म चाहिँ अहिले यहाँ आलु बारीमा आइसकेको छु, आलु घारीमा। अनि यो चाहिँ हाम्रो बानियाटार जाने बाटोमा एकदम टाउको चिलाइ ढिको छैन, अल्छी लागिरहेछ है। त्यो बानियाटार आइसक्यो म चाहिँ फाइनली गाइज। अनि त्यही हो, यहाँ पनि आलु बारी देखाउँदैछु म चाहिँ। पुरा आलु बगान छ यहाँ चाहिँ, बगान आलुको चाहिँ खेती पुरा बवाल। आलु बगान बानियाटार।